आदरणीय श्रोता नमस्कार। कार्यक्रम डबलीमा उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र हुनुहुन्छ शोभना देवकोटा अनि म कार्यक्रम प्रस्तोता शिवानी वि.क। कार्यक्रम डबली जुनसुकै बार, जुनसुकै समय र जुनसुकै प्रस्तोताको साथमा हामी उपस्थित हुने गर्दछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम डबली लिएर। आज भने हामी पछिल्लो समयमा यो बाँकेको कोहलपुरमा लुम्बिनी युवा सम्मेलन 2081 यो फेस्टिभल हुँदैछ, यसै विषयमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। कोहलपुर नगर युवा सञ्जालका सक्रिय युवा पनि हुनुहुन्छ। हामी कोहलपुर नगर युवा सञ्जालको छोटो परिचय पनि दिनेछौँ। सर्वप्रथम कोहलपुर नगर युवा सञ्जाल कोहलपुर नगरपालिकामा सक्रिय युवाहरूको समूह हो, जसले विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक गतिविधिहरू सञ्चालन गर्दछ। यस सञ्जालले देउसी भैलो कार्यक्रम, पब्लिक स्पिच प्रतियोगिता र हाम्रो कोहलपुर राम्रो कोहलपुर जस्ता सङ्गीतहरू पनि, सङ्गीत भिडियो पनि निकालिसकेको छ। त्यसै गरी सञ्जालले नमुना नगर सभा जस्ता कार्यक्रमहरू मार्फत युवाहरूलाई नेपालको संसदीय अभ्यास प्रक्रियाबारे जानकारी प्रदान गर्दै स्थानीय मुद्दाहरू सक्रिय सहभागिता चाहिँ बनाउन प्रेरित गरिरहेको छ युवाहरूलाई। सञ्जालले कोहलपुर नगरपालिकाको सरसफाइ र सुन्दरता अभिवृद्धिका लागि सुन्दर सहर अभियान जस्ता कार्यक्रमहरू पनि सक्रियताका साथ गर्दै आएको छ, जुन सबै युवाहरू मिलेर कोहलपुरलाई हाम्रो कोहलपुर राम्रो कोहलपुर बनाउनुको लागि एकदमै सक्रिय छ। आज हामीसँग हुनुहुन्छ यस्ता व्यक्तित्व हुनुहुन्छ जुन अहिले पछिल्लो समयमा एकदमै व्यस्तता पनि हुनुहुन्छ, कोहलपुर नगर युवा सञ्जालका अध्यक्ष हुनुहुन्छ रमेश ओड। उहाँ उमेर सानै छ, काम चाहिँ एकदमै राम्रो ठुलो गर्दै आउनुभएको छ। कार्यक्रममा स्वागत छ सर्वप्रथम।
धन्यवाद, नमस्कार।
व्यस्तता केमा बितिरहेको छ? व्यस्तता एकदमै देखिरहेका छौँ, तर पनि अहिले पछिल्लो समय लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभल पनि सञ्चालन हुँदैछ होइन?
हजुर।
यसको कतिको व्यस्तता हुनुहुन्छ, प्लस अरू के के काममा व्यस्तता हुनुहुन्छ?
अब विशेष त एउटा जिम्मेवारी हो यो युवा सञ्जालको अध्यक्ष बनेर हिँड्दै गर्दा हामी सदैव युवाका मुद्दाहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ र यिनै यिनै कुरा गर्दै गर्दा कतै कतै विभिन्न व्यक्ति, विचार र सङ्गठनको पछाडि लाग्दै गर्दा युवाका मुद्दाहरू चाहिँ पछाडि परेका हुन्छन्। त्यो चाहिँ एकदम ठुलो समस्याको रूपमा रहेको छ। अब त्यसलाई मध्यनजर गर्दै गर्दा हामीले चाहिँ अब एउटा साझा फोरम चाहिँ बन्नुपर्छ जहाँ युवाका मुद्दा मात्रै उठुन्, युवाका कुराहरू मात्रै हुन् भन्ने हाम्रो अपेक्षा हो। सोही अनुरूप हामीले अब काम पनि गर्दैछौँ। अहिले विशेष गरी यो अहिले चर्चाको विषय भनेको लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभल, यो चाहिँ एउटा फरक किसिमको अभ्यास हो जहाँ चाहिँ व्यक्ति पहिलोचोटि नेपाल अधिराज्यभरि पनि युथ फेस्टिभल भनेर पहिलोचोटि प्रदेश स्तरमा यसरी सेलिब्रेसन हुँदैछ, जो चाहिँ कोहलपुरमा हामीले युवा सञ्जालले र कोहलपुर नगरपालिकाको अभिभावकत्वमा हामीले गर्दैछौँ।
सम्मेलन एकदमै पहिलोचोटि नै हुँदैछ है।
यस कार्यक्रममा अब यसो छोटो रूप दिनुपर्दा यो चाहिँ न कुनै दल, न कुनै विचार, न कुनै सङ्गठन केन्द्रित भएर यो चाहिँ स्वतन्त्र युवाको विचार र युवाको सहभागिता र युवाको सक्रियताले युवाको आगामी कार्यदर्शन चाहिँ कस्तो हुने भन्ने कुरा चाहिँ निर्देशन गर्ने तरिकाको चाहिँ कार्यक्रम हो भनेर भन्न चाहन्छु म।
एकदमै पक्कै पनि। यो कार्यक्रमको विषयमा अझै जानकारी लिने नै छौँ। पहिला म तपाईँको व्यक्तिगत विवरणतिर लागेँ होइन। यो तपाईँको बाल्यकाल र शिक्षाको अनुभव कस्तो रह्यो, यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न।
मेरो जन्मघर चाहिँ जाजरकोट हो।
हजुर।
अहिले चाहिँ म कर्मघर कोहलपुरमा छौँ र म करिब 5-6 वर्षको हुँदै गर्दा कोहलपुरमा आएँ र मेरो शिक्षाको कुरा गर्दै गर्दा अब त्यति धेरै चाहिँ एकदम इन्सपाइरिङ चाहिँ छैन। अब नर्मल्ली आउने बस्ने, अब बसाइसराई गरेर आएको मान्छे, बुवा चाहिँ विदेश हुनुहुन्थ्यो, आउने बस्ने। म यहाँ चाहिँ यता चपलगौडी ग्रिन पिसमा पढेँ, त्यस पछाडि नेरामाविबाट 8, 10 दिएँ, ज्ञानज्योतिबाट +2 साइन्स गरेको, अहिले बिबिए अल्पाइन म्यानेजमेन्ट कलेज नेपालगञ्जमा गर्दैछु। भने चाहिँ त्यो पढाइको कुरामा चाहिँ त्यति मेरो चाहिँ ऊ छैन, अलिअलि पढ्ने कुरामा पढ्नुपर्छ भन्ने चाहिँ छ। त्यो बाहेक इन्ट्रेस्टिङ कुरा अब मेरो बाल्यकालको भने बाल क्लब नै हो। यो म अहिले जति पनि जेसुकै कुरा छु त्यो बाल क्लबकै then हो भन्छु। म लागेँ, मैले सिक्ने अवसर पाएँ, मैले गर्ने अवसर पाएँ, त्यसले गर्दा नै अब विभिन्न देश विदेश घुम्ने, अहिले आफ्नै ठाउँमा पनि यस्ता खालका कामहरू गर्ने अवसर पाएँ।
एकदम।
अनि बाल्यकालको सबभन्दा मेरो सम्झिन लायक पल भनेको म बाल सञ्जालको अध्यक्ष बन्दै गर्दा।
कसरी जोड्नुभयो बाल क्लबमा? जस्तो पहिला त अब बाल क्लब भन्ने पनि अलि फाटाफुट्ट सुनिन्थ्यो होइन त्यतिखेर, अब अहिले चाहिँ तपाईँहरू कसरी जोडिनु भयो अनि तपाईँको पारिवारिक अवस्था के थियो, कतिको सपोर्ट गर्नुहुन्थ्यो बाबा मम्मीले? पढ्न छोडेर यता जान्छस् उता जान्छस् भन्ने त्यस्तो खालको पनि थियो बाबा मम्मीको सोच होइन, कसरी ट्रिट गर्नुहुन्थ्यो बाबा मम्मीले
यो अभियसली चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ इभन अहिले भन्ने जस्तै पहिला त बाल क्लबको एउटा महत्त्व नै बुझ्नु भएको थिएन अथवा बाल क्लब के हो भनेर हामीले थिएन के थिएन।
भन्ने पनि थाहा थिएन, समाजमा नै थिएन,
एउटा मात्रै परिभाषा के गरिरहेको थियो भने चाहिँ बाल क्लब भनेको बालविवाह रोक्न जाने हो, त्यो बाहेक चाहिँ अरू कुनै चाहिँ केही छैन भन्ने खालको थियो।
छैन,
अब म अध्यक्ष बन्दै गर्दा हो, अब विद्यालय कहिले कसो छोडेर विभिन्न कार्यक्रमहरूमा सिकाइका अवसरहरू खोज्दै जाँदै गर्दा अब किन स्कुल छोड्छस्, विद्यालयभन्दा ठुलो कुरा त केही होइन भन्ने छैन भन्ने खालको भाष्य थियो।
केही पनि छैन,
हुन पनि हो, विद्यालय आफैमा विद्यालयको तुलना केहीसँग हुँदैन, तर विद्यालय सँगसँगै व्यावहारिक शिक्षाको पनि आवश्यकता छ क्या।
एकदमै पक्कै पनि,
सैद्धान्तिक शिक्षाले मात्रै जीवन चल्छ भनेर चाहिँ म भन्दिनँ। अनि मैले जब व्यावहारिक शिक्षा आर्जन गर्नतर्फ लागेँ, म त्यतातर्फ अलिकति आकर्षित भएँ, म काम गर्दै गएँ। अहिले यो ठाउँमा आएर त तपाईँले मलाई सम्झिनुभयो। अब मैले कुनै विषयमा मास्टर डिग्री गरे हो भनेर त बोलाउनु भएको छैन तपाईँले मलाई, अथवा मैले +2 साइन्स गरे भनेर त बोलाउनु भएको छैन नि त।
एकदमै पक्कै पनि।
भनिसकेपछि यो सामाजिक क्षेत्र र यो व्यावहारिक शिक्षा भन्ने कुरो जिन्दगी सहज सरल र राम्रो बनाउनका लागि चाहिँ एकदम आवश्यक कुरा रहेछ भन्ने चाहिँ सिकाइ भयो। र म बाल क्लबमा कसरी जोडिएँ भनेपछि यो म चाहिँ विद्यालयमा एकदम बोल्ने चकचके, धेरै एकदम अलिक फटा नै भनौँ होइन, त्यस्तो विद्यार्थी। अब सरहरूले चाहिँ यो बाल क्लबमा राखेपछि चाहिँ ठिक हुन्छ, यसलाई चाहिँ बाल क्लबमा पठाउनुपर्छ, त्यहाँ बोल्ने मान्छे चाहिन्छ त्यहाँ भनेर भन्नुभयो। अब ठिक छ त भन्ने सरहरूको प्रेरणा फोर्स पनि उहाँलाई चाहिँ के थियो भने चाहिँ यो बरु बाल क्लबको कार्यक्रममा गयो भने क्लासमा बढी हल्ला हुँदैन भन्ने पनि थियो कि।
सरहरूको प्रेरणाले गर्दा एकदमै
त्यो भइसकेपछि अनि म चाहिँ त्यता त्यसरी बाल क्लबमा जोडिन पुगेँ। चुनावै भयो, म पहिलोचोटि बाल क्लबको कार्यक्रममा गएको, पहिलोचोटि अध्यक्ष भएँ।
अध्यक्ष हुनुभयो एकदमै।
अध्यक्ष भयो, चुनावै भयो, हाम्रो 32-33वटा स्कुलबाट आउनुभएको थियो, भोटिङ भयो, त्यसरी चाहिँ चुनाव भएर जितेको। चुनाव भएर जितिसकेपछि मैले 3 कार्यकाल अध्यक्ष बनेँ, काम गरेँ। त्यस पछाडि युवा सञ्जालको अध्यक्ष बनेँ। अहिले यस्तै चलिरहेछ भनौँ।
सो युवाहरूको नेतृत्व र उनीहरूको विकासमा अझै अगाडिका कुराहरू उनीहरूलाई सिकाउनु पर्छ, नेतृत्वमा अगाडि बढाउनु पर्छ भन्ने त्यो प्रेरणा चाहिँ नि कसरी आयो? जस्तो अब एसएलसी दिने बित्तिकै अब ल्याङ्ग्वेज पढेर जाने प्रवृत्ति छ नि अहिले त होइन, एकदमै हजारौँ दसैँ हजार जति युवाहरू विदेशिएका छन् होइन, त्यो मनमा आएन, कसरी प्रेरणा मिल्यो तपाईँलाई?
हो, यो म त सधैँ भन्छु है, हामी हुने खानेका सन्तान चाहिँ होइनौँ, हुँदा खानेका सन्तान हौँ।
एकदमै
एकदम यो निम्न वर्गमा पढ्दै लेख्दै हुर्किँदै अगाडि बढ्दै गर्दा धेरै चुनौतीहरू देख्नुपर्छ, तैपनि एकाध व्यक्तिहरू चाहिँ सफल बन्छन् यो क्रममा। त्यहाँ बाहेक अन्य व्यक्तिहरू जस्तै तपाईँ हेर्नुहोस्, म हेर्छु, मेरो घर वरपरको मैसँगैको साथी सङ्गी चाहिँ विदेश, उनीहरूले विदेश भन्छन्।
कमाउने स्रोत भनेकै विदेश भनेको छ नि अहिले नै।
र अर्को यो मलाई चाहिँ प्रेरणा चाहिँ कहाँबाट मिल्यो भनेपछि जस्तै म चाहिँ एकदम ब्याग बोकेर अलि मध्यमवर्गीयकै परिवारको व्यक्ति भए तापनि गाह्रो त हुन्छ नै। म ब्याग बोकेर विद्यालय जाँदै गर्दा मेरो घर छेउको साथी चाहिँ अब ऊ चाहिँ च्यातेको कपडा लगाएर इट्टा भट्टामा जानुपर्ने अवस्था अथवा विद्यालय छोडेर काममा जानुपर्ने अवस्था उनीहरूको चाहिँ त्यस्तो हुने क्या।
एकदमै पक्कै पनि।
त्यो देख्दै गर्दा उनीहरूको बारेमा बोल्ने कसले के, यहाँ त अब स्थानीय तहलाई आफ्नै चटारो छ, जनप्रतिनिधिलाई आफ्नै चटारो छ, अभिभावकलाई अब बिहान खाना कसरी खुवाउने, साँझ कसरी खुवाउने भन्ने समस्या छ नि त।
त्यो राम्रो कुरा।
तर त्यो बालबालिकाको भविष्य के त, त्यो बालबालिकालाई देशको स्तम्भ भन्ने, देशको भोलिको भविष्य भन्ने, अनि बालबालिकाकै भविष्य डामाडोल छ भने चाहिँ कसले एडभोकेसी गर्ने, उनीहरूका मुद्दाहरू हो त्यही त हो, उनीहरूका मुद्दा कसले उठाउने भनेर भन्दै गर्दा एउटा निकाय त मैले देखेको भने बाल क्लब।
त्यस्ता बालबालिकाहरूलाई तपाईँले अहिलेसम्म कतिसम्म
जब म बाल क्लबको अध्यक्ष भएँ, कोहलपुर नगरपालिकाका अधिकांश विद्यालयहरूमा चाहिँ मैले बाल कल्याण कोष स्थापना गरेँ, जसले चाहिँ केही नभए पनि एउटा विद्यालयका 5 देखि 7 जना विद्यार्थीलाई चाहिँ कापी कलम ड्रेस चाहिँ प्रदान गर्न सक्थ्यो, जसले चाहिँ उनीहरूको शिक्षामा चाहिँ औपचारिकता अनिवार्य हुन्थ्यो कि जो अलिकति स्रोत साधनले अभाव भएका विद्यार्थीहरू चाहिँ विद्यालय जान पर्थ्यो।
पक्कै पनि।
त्यो लगायत अन्य अब बाहिरी कुराहरूमा चाहिँ सहयोग गर्ने, सपोर्ट गर्ने कुरामा त हामी अग्रसर नै छौँ भनौँ।
जस्तो अहिले तपाईँहरूले जुन उद्धार गर्ने बालबालिकाको भन्ने कुरा गर्नुभयो नि, त्यस्तो मुद्दाहरू कतिको उठान गर्नुभयो, कतिको सफल रहे त?
जस्तै अब यो ड्रप आउट, जस्तै कोहलपुरमा अहिले विद्यालय ड्रप आउटको दर भनेको कोहलपुरको 14 नम्बर, 15 नम्बर, 12, 13, 1, 2 मा यहाँ विभिन्न समस्याहरू छन्। लागु औषध दुर्व्यसन, मानव बेचबिखन र यो हाम्रो परम्परागत जुन रीतिरिवाज चलनहरू चल्दै आइरहेका छन्, ब्याड प्र्याक्टिसेसहरू, जस्तै छोरीलाई पढाउनु हुन्न,
एकदमै हुँदैन।
महिनावारी भयो भने जस्तै मानिलिउँ है, हाम्रो विद्यालयमा 366 दिनमा कति दिन विद्यालय चल्छ? 129 30 दिन है। टोटली तपाईँले क्यालकुलेसन गर्नुभयो भने विद्यालय चल्ने दिन भनेको 129 30 लगभग 30-40 दिन है।
एकदमै।
40 दिनमा एउटा बालिका चाहिँ महिनाको 3 दिन चाहिँ उसको फुल्ली ब्लिडिङ हुन्छ, पिरियड साइकल चल्छ हो।
एकदमै पक्कै पनि।
अझै म्याक्सिमम् भयो भने एक हप्तासम्म पनि हुँदो रहेछ, मेरो अध्ययनले अथवा मेरो सङ्गतले मैले थाहा पाएको कुरा होइन।
हुन्छ। एकदमै।
मानिलियो 5 दिन उसको स्कुल त डिस्टर्ब हुने नै हो के हो।
हो।
एउटा बालिका एक महिनामा 5 दिन स्कुल जाँदैन, 4वटा शनिबार, हाफ फ्राइडे, कुनै दिवस, काहीँ के काहीँ के गर्दा गर्दा भने महिनाको ऊ 4-5 दिन विद्यालय जान पाउने भयो, फेल हुने भयो। सरकारी विद्यालयको पढाइ नै त्यस्तै छ भनिसकेपछि ऊ पास नभएपछि उसँग विकल्प पनि रहेन विद्यालयसँग जोडिने। अनि ड्रप आउटका दरहरू यसरी बढिरहेको छन् भनिसकेपछि हामीले चाहिँ किशोरी मैत्रीपूर्ण विद्यालय बनाउन सक्यौँ कि नै, जस्तै बालबालिका मैत्री, स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टका कुराहरू चल्छन् अहिले, एडभोकेसी भइरहेछन् भनेपछि त्यो खालको मैत्रीपूर्ण वातावरण छैन भनेपछि त्यो वातावरण निर्माणका लागि चाहिँ हामीले एडभोकेसी गरिरहेछौँ कि जस्तै मैले कतिलाई उद्धार गर्न सक्छु र कोहलपुरमा त हजारौँ बालबालिका छन् नि विद्यालय नगएका, मैले सबैलाई चाहिँ म तिमीलाई कापी किनिदिन्छु, म तिमीलाई ड्रेस किनिदिन्छु भनेर that is impossible के।
एकदमै पक्कै पनि।
तर जब मैले चाहिँ सम्बन्धित निकाय सरकारवालाको ध्यान खिचेर त्यो ठाउँ चाहिँ बनाउन लाग्यो भने बल्ल चाहिँ त्यो सम्भव छ, सबैले अवसर पाउँछन् भन्ने हो। इन ब्रडमा चाहिँ सोध्नुपर्छ भन्ने हामीले हो। त्यही भएर त्यसको लागि चाहिँ हाम्रो एडभोकेसी छ, विद्यालयमा गुणस्तरीय शौचालय हुनुपर्छ, विद्यालयमा चाहिँ रेस्टरुम हुनुपर्छ, बालक बालिकाको लागि सेपरेटली हुनुपर्छ, काउन्सिलिङ रुम हुनुपर्छ, नियमित शिक्षकको आगमन हुनुपर्छ, class time to time class, हरेक क्लासको बिचमा चाहिँ ब्रेक हुनुपर्छ भन्छ।
एकदमै पक्कै पनि।
अब ह्युमन साइकोलोजीले के भन्छ, 45 मिनट 50 मिनट मानिस मस्तिष्क चल्यो भने चाहिँ त्यस पछाडि चाहिँ उसलाई 5 देखि 10 मिनट रेस्ट चाहिन्छ भन्छ। हाम्रो करिकुलमले के भन्छ भने चाहिँ 4वटा पिरियड सँगै पढाउनुपर्छ, एक एक घन्टाको 4 घन्टा भने चाहिँ कसरी विद्यार्थीले सिक्छ भने चाहिँ यो साइकोलोजिकल कुरा र सैद्धान्तिक कुरा र व्यावहारिक कुरा तिनवटा कुरा जब एक ठाउँमा ल्याएर मर्ज हुँदैन नि तबसम्म चेन्जेस चाहिँ आउँदैन कि। हो, यो तिनवटा कुरालाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ हामीले बोल्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो कि त्यसका लागि हामी बोलिरहेछौँ। र त्यसैका लागि चाहिँ बाल क्लब, युवा क्लब, तपाईँहरू जस्तै मिडियाकर्मी, अन्य समाजसेवी चाहिने हो कि यिनी कुराहरू चाहिँ एकै हुन्, यिनीहरू सबै कुरा चाहिँ जरुरी छ भनेर बुझाउनका लागि त्यसको लागि हामी एडभोकेसी गर्छौँ।
अहिले चाहिँ के छ भने पछिल्लो समय यो बाँके जिल्ला एकदमै ट्रान्जिट पोइन्ट पनि हो। यहाँ 3-4 प्रदेशका सम्पूर्ण यहीँबाट भएर ओहोर दोहोर गरिरहेका हुन्छन्, जसका कारण लागु पदार्थ दुर्व्यसनीले गर्दा धेरै केसहरू आइरहेका छन्, जुन युवाहरू फसिरहेका छन्। त्यस्ता युवाहरूलाई चाहिँ नि तपाईँहरूले कसरी युवा सञ्जालमा जोडेर अग्रसर गराएर अगाडि बढाउनुहुन्छ? ती युवाहरूको नेतृत्व तपाईँले कसरी गर्नुहुन्छ? सो अहिले पछिल्लो समयमा यो बाँके जिल्लाको कोहलपुर, नेपालगञ्ज एकदमै यो ट्रान्जिट पोइन्ट भएर ड्रगै केसेसमा एकदमै धेरै फँसेका हुन्छन् युवाहरू। त्यस्ता युवाहरूलाई तपाईँले कोहलपुरका युवालाई मात्रै समेट्नुहुन्छ या बाँके जिल्लाको युवाहरूलाई पनि समेट्ने गर्नुभएको छ होइन? ती युवाहरूलाई तपाईँले चाहिँ नि कस्तो प्रेरणा दिने प्रयास गरिराख्नु भएको छ? जस्तो नगर युवा सञ्जालमा जुन जोडिएका हुन्छन् नि ती युवाहरूका लागि सवालमा मात्रै कुरा उठाउने हो कि अथवा अन्य युवाहरूलाई पनि जोडेर अगाडि अग्रसर गराउने के छ, यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न जी।
जस्तै यो युवा सञ्जालले कसको बारेमा एडभोकेसी गर्ने भन्दाखेरि युवाका बारेमा एडभोकेसी गर्ने हो कि यो चाहिँ भूगोल क्षेत्रले चाहिँ छुट्याउँदैन कि।
एकदमै पक्कै पनि।
जस्तै हामीले अहिले लुम्बिनी युवा सम्मेलन गर्दै गर्दा कोहलपुरको नगर युवा सञ्जाल अगाडि हो नि त, भनिसकेपछि मैले युवाको बारेमा सोचिरहेको छु कि मैले नाकि कुनै प्रदेश जिल्ला सोचेको छैन नि त भनेपछि त्यो गर्नु पनि हुँदैन भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
एकदमै प्रदेश सोच्नु भएन।
अनि बाँकी अब यो बाँके जिल्ला जस्तै यो सम्भावना अथवा उसको मात्रै स्टेट पोइन्ट हो भन्ने छैन, तर यहाँ विभिन्न समस्याहरू पनि छन्।
छैन।
जस्तै ओपन बोर्डरका कुराहरू छन्, यहाँ चाहिँ एकदम खुल्ला रूपमा तपाईँले चाहिँ खुलेर लागु औषध गोजीमा हालेर चाहिँ ओहोर दोहोरो गर्न पाउनुहुन्छ, पारिपट्टि गएर सेवन गरेर वारिपट्टि आउन सक्नुहुन्छ, यो छ नि त।
एकदमै पक्कै पनि।
अनि यो खुल्लापनले गर्दाखेरि चाहिँ अब यो विभिन्न समस्याहरू चाहिँ बढ्दै आइरहेका छन्। अब यसको बारेमा एडभोकेसी कसरी गर्ने, जस्तै प्रहरी, प्रशासन, जनप्रतिनिधि, सरकारवाला र सामाजिक सङ्घ संस्था, तपाईँ हामी जस्तै व्यक्तिहरूले चाहिँ यसको बारेमा खुलेर एडभोकेसी गर्नु पर्यो। कसरी गर्नु पर्यो भनेपछि तपाईँको भाइले खान्छ भने पनि यो विधिगत रूपमा कारबाही के हुन्छ त्यसमा जानु पर्यो, अथवा अर्कोको कसैले छोराले खान्छ भने पनि त्यसलाई सुधार्न लाग्नु पर्यो क्या।
एकदमै पक्कै पनि।
यहाँ के छ भने जबसम्म लागु औषध तपाईँको ढोकामा आउँदैन तबसम्म त्यो तपाईँलाई गलत लाग्दैन क्या।
लाग्दैन पक्कै पनि।
तपाईँलाई छिछि धुधु चाहिँ लाग्छ, जस्तै कसैको छोराले खायो भने ए त्यसले त चुरोट खाँदो रहेछ, त्यो त गजाडी भँगाडी रहेछ यार, काम रहन्छ भनेर एकजनाले भन्छ, अर्कोले भन्छ ए त्यसले त फलानुको केटी जिस्काएको थियो गाँजा खाएर भनिदिन्छ। समस्या छ नि त। जब तपाईँको छोराले तपाईँको भाइले खान्छ तब तपाईँलाई लाग्छ त्यो समस्या हो क्या, त्यो त सबैमा देखिने रहेछ त होइन, सबैमा प्रभाव पार्न सक्छ। त्यसैले अब घर घरबाट यसको बारेमा एडभोकेसी हुन जरुरी छ, सबैजनाले जान्न जरुरी छ। जबसम्म एउटा घरको 5 वर्षदेखि 75 वर्षसम्मको बुवा आमाले चाहिँ यसको विरुद्धमा बोल्नुहुन्न, यो गलत हो भन्नुहुन्न, यसलाई नो भन्नुहुन्न। अब अहिले कस्तो छ भने 60 वर्षको बाजेले चाहिँ 8 वर्षको बाबुलाई बहिनीलाई चाहिँ जा गएर पसलमा गएर बिजुली चुरोट ल्याएर आइज, खुकुरी शिखर राइस लिएर आइज भनेर भन्छौँ कि 50 रुपियाँ दिएर सोफी ल्याएर आइज, लिची ल्याएर आइज भन्छ भने चाहिँ त्यो बच्चा बच्चीलाई के उत्सुकता हुँदैन होला, यो चाहिँ कस्तो रहेछ चाख्दिन्न भन्ने।
एकदमै
अनि सिकाइ त घरबाटै भएको छ नि त, त्यो निर्मूलका लागि पनि घर परिवार नै लाग्ने हो कि। मैले भने त 5 देखि 75, 85, 95 वर्षका मान्छेहरूले चाहिँ जबसम्म यो कुरा चाहिँ गलत हो, मेरो छोरालाई छुन दिन्न, मेरो छोरीलाई छुन दिन्न, म छुन दिन्न, मैले सेवन गर्दिनँ, गर्न दिन्न भन्नुहुन्न, तबसम्म चाहिँ यो निर्मूल हुनेवाला छैन।
यो छैन पक्कै पनि। जस्तो अब अहिले यो जुन लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभल जुन गर्दै हुनुहुन्छ, यो नेतृत्व गर्ने क्रममा सबैभन्दा आलोचनाहरू पनि धेरै सुनिरहेका छन्, आइरहेको छ बाहिर। कस्ता कस्ता आलोचनाहरू सामना गर्नु परिरहेको छ र कसरी समाधान गर्ने प्रयास गरिराख्नु भएको छ तपाईँले? तपाईँहरूलाई साथ सपोर्ट गर्ने निकायहरू के के छन्?
यो युवा सम्मेलन एवं युथ फेस्टिभल भन्दै गर्दा यहाँ धेरैले मेला लगाउन लायो, रमेश ओरले चाहिँ मेला लगाउन लायो, अब पैसा कमाउन लायो भन्ने भयो है। म
अहिले पछिल्लो समय के छ भने युवाका नाममा पैसा खर्च भइरहेको छ, खल्तीमा गइरहेको छ भन्ने कुरा पनि बाहिर आइरहेको छ।
भन्ने छ यो खल्तीमा कसै, मैले भने त म रमेश जस्तै रमेश ओर कोहलपुर नगरपालिकासँग जोडिएर काम गर्न लागेको अहिलेदेखि होइन कि 2075 सालदेखि जब म नगर बाल सञ्जालको अध्यक्ष निर्वाचित भएँ त्यहिलेदेखि अहिले 2081 साल 11 महिना 11 गते, अहिले कति करिब करिब 4:30 भयो होला, त्यति बेलासम्म म यहीँ छु कि म कहीँ गएको छैन।
यो कुरा चाहिँ कसरी भन्नुहुन्छ, प्रश्न पारिदिनुहोस् न सुन्ने श्रोताहरूलाई।
र तपाईँहरू पनि यहीँ हुनुहुन्छ। जो जो साथीहरूले चाहिँ रमेशले लियो गोजीमा गयो, रमेशको गोजीमा छ कि छैन, रमेशले कति कमायो कमाएन भन्ने त्यो फरक पाटो हो, त्यो एउटा फरक पाटो हो।
युवाको पैसाभरि सबै रमेशले लग्यो भन्ने छ नि। एकदमै।
दृष्टिकोण जोसुकैले राख्न पाउनुहुन्छ। गणतन्त्रात्मक लोकतान्त्रिक देश हो, यसमा विचार व्यवहार आफ्नो तरिकाले प्रदर्शन गर्न पाउने सबैलाई अधिकार छ, त्यो उहाँले आफ्नो अधिकारको प्रयोग गर्नुभयो, धन्यवाद छ। तर अधिकार सँगसँगै विवेकशीलता र जिम्मेवारी पनि हुन्छ क्या। मान्छेले कति विवेकशीलताले बोल्यो, ऊ कतिको रेस्पोन्सिबल पर्सन हो, त्यो कुराले म्याटर गर्छ।
एकदमै पक्कै पनि।
जस्तै मैले म माथि औँला नउठाउनुहोस् भन्दिनँ, तर मैले गरिरहेको कुरा बुझेर औँला उठाउनुहोस् के, होइन र?
पक्कै पनि।
मेरा कार्यक्रम कति बजेटका छन्, कहाँ कहाँ खर्च भएका छन्, केसका लागि खर्च भएका छन्, आउनुहोस् न कोहलपुरको चौरा मेला लाग्ने चौरमै दुईवटा टेबल लगाउनुहोस्, एउटापट्टि तपाईँ बस्नुहोस्, अर्कोपट्टि रमेश ओर नगर युवा सञ्जालको अध्यक्ष बस्छ। अहिलेसम्म कोहलपुर नगरपालिकाको बालबालिकाको युवाको क्षेत्रमा विनियोजन भएको बजेटको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा संलग्न व्यक्ति एउटा मै हुँ भनेपछि आउनुहोस्, दुईवटा टेबलमा बसौँ, लाइभ जाउँ, के गर्न पर्ने हो। यदि रमेश ओरले पैसा गोजीमा हाल्या रहेछ भनेपछि मै गलत छु, अख्तियार लाग्ला, यो होला त्यो होला, मुद्दा चल्ला, होइन? यदि रमेश ओर गलत रहन्छ भने चाहिँ के त्यसको भरपाई कसले गर्ने, होइन? भनेपछि म त तयार छु, म गोजीमा भन्ने छँदै छैन, म गोजीबाट हालेर काम गरेको मान्छे हो नि त। यहाँभन्दा 75 सालमा 76 सालमा कसले दिन्थ्यो बाल क्लबहरूलाई पैसा? युवा क्लबलाई चाहिँ तपाईँहरू चाहिँ काम गर्नुपर्छ भनेर कसले दिन्थ्यो? त्यो दिन पर्छ भनेर दिन लगाउने मान्छे रमेश ओर होइन, त्यो बारेमा बोल्न परेन।
एकदमै।
अहिले पनि बाँके जिल्ला अथवा लुम्बिनी प्रदेशभरिबाट 109वटा स्थानीय तहमा तपाईँहरू फोन गरेर सोध्नुहोस् कि बाल क्लबको लागि बजेट कति छ, युवा क्लबको लागि कति छ भन्दै गर्दा म लेखेरै दिन्छु, 90% स्थानीय तहहरूमा चाहिँ बाल क्लबको शीर्षकमा बजेट छैन, युवा क्लबको शीर्षकमा बजेट छैन, सिधै आउँछ कि। एक मात्रै कोहलपुर नगरपालिका होला जसले चाहिँ दिल खोलेर ल बालबालिका र युवामा लगानी गर्नुपर्छ, सिकाइको सुरुवात चाहिँ बाल क्लब र युवा क्लब किशोरी क्लबबाट हुन्छ भनेर वार्षिक रूपमा बजेट विनियोजन हुन्छ। त्यसको सिकाइ अहिले
जुन त्यो बजेट विनियोजन भएको पनि आलोचनाहरू आइरहेका छन्, मेयर र युवा सञ्जालका अध्यक्ष मिलेर कार्यक्रमहरू ल्याउने खाने गरिरहेछन्।
हो, त्यही त भने म राजीनामा दिइदिन्छु, को साथी हो उहाँ चाहिँ नमिलेर, मेयरसँग नमिलेर काम गर्न सक्ने को साथी हुनुहुँदो रहेछ, आएर गर्नुहोस् न भने। नगरपिता नगरको प्रमुख, नगरको अभिभावकसँग नमिलेर चाहिँ म कोसँग मिलेर काम गर्ने?
एकदमै एकदमै, जसले गर्दा युवाहरूको सकि आवाज बोल्नै पर्यो।
त्यही त। अनि त्यही त, जस्तै युवा उहाँको राजनीतिक ब्याकग्राउन्ड को कस्तो होला, उहाँ व्यावहारिक रूपमा कस्तो होला भन्ने कुरो त्यो आफ्नो एउटा मूल्याङ्कन हुन सक्ला, तर टु the point logically त उहाँ त मेरो प्यारेन्ट्स हो त, होइन?
एकदमै एकदमै, पक्कै पनि हो।
त्यो कुरालाई मैले नाइ भनेर तपाईँले नाइ, तपाईँले पूर्ण प्रसाद आचार्यलाई चाहिँ म मेयर मान्दिनँ भनेर सुहाउँछ उहाँ हो त यार, त्यो ध्रुव सत्य कुरा हो कि मान्नै पर्छ। अबको 84सम्म त उहाँ मेयर हो भनेपछि मान्न पऱ्यो नि, काम गर्न पऱ्यो नि। दुईटा किसिमका मान्छे हुन्छन् है, एउटा चाहिँ आएको नेतृत्वलाई सघाउने जसरी हुन्छ, नेगेटिभ गरेको छ भने पनि ल पोजिटिभ वेमा डाइभर्ट गरेर ल चाहिँ तपाईँ यसरी यसरी गर्नुपर्छ, यो गलत भइरहेछ भनेर सघाउने हुन्छ। अर्को मान्छे चाहिँ हुन्छ बस आलोचना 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 आलोचना, आलोचनाले चाहिँ समाज बन्दैन।
आलोचना।
त्यो हो भनेपछि भोलिबाट म पनि चौरामा बसेर भाषण गर्दिनँ, आलोचना मात्रै गर्छु, कसैलाई सहयोग गर्दिनँ, आलोचना मात्रै गर्छु, काम गर्दिनँ, आलोचना मात्रै गर्छु के भने।
एकदमै, पक्कै पनि।
त्यही भएर अब मेयरको दाहिने हात हो यो त्यो हो, मेयरसँग मिलेर काम गरे त हो त, मेयरसँग मिलेर काम नगरेर कोसँग मिलेर गरौँ?
एकदमै, पक्कै पनि।
म प्रधानमन्त्रीसँग त मेरो लेभल मिल्दैन, मैले गर्नुपर्ने त नगरको मेयरसँगै हो नि त। भनेपछि हो मिलेर काम गरेकै हो,
जसले गर्दा नगरका युवाहरूको क्षमता अभिवृद्धिदेखि लिएर उनीहरूले हरेक किसिमका कार्यक्रमहरूमा सहभागी पनि हुन पाएका छन्।
पाछन् त, पाछन् त। अनि जस्तै लुम्बिनी प्रदेशभरिमै कोहलपुर नगरपालिका तेस्रो नगरपालिका हो जसले चाहिँ नमुना नगरसभा अभ्यास गर्यो, युवालाई प्रत्यक्ष रूपमा बजेट निर्माणका तहमा जोड्यो, नगरसभाको परिभाषा दिलायो, त्यो उपलब्धि होइन।
एकदमै, पक्कै पनि। एकदमै, पक्कै पनि, एकदमै राम्रो।
रमेश ओर एउटा दलितको छोरा है, यो दलित जातीय कुरा गर्दैनौँ हामी चाहिँ, एकदम अब चाहिँ 21औँ शताब्दीमा आयौँ भन्दै गर्दाखेरि पनि मैले काम गर्दै गर्दा धेरै ठाउँमा फिल गरेको छु, यो त कामीको छोरा भनेर भनिदिन्छन् कि हो। कामीको छोराले चाहिँ अहिले नगर युवा सञ्जालको नेतृत्व गरिरहेछ, पूर्ण प्रसाद आचार्य बाहुन चलिरहेछ नि त, काम गर्ने हो नि त, काम गर्ने मान्छे हो।
एकदमै।
म देश विदेश घुमेर आइसकेँ भनिसकेपछि के चाहियो, काम गर्ने हो नि त। अब त्यस्तै अरू साथीहरूले काम गर्नुहुन्छ भने आउनुहोस्, म युवा सञ्जाल छोडिदिन्छु। म युवा सञ्जालको अध्यक्ष मात्रै होइन है, म धेरै सङ्घ संस्थामा छु।
एकदमै।
म प्लान इन्टरनेसनल नेपालमा youth advisory council member, advisory काउन्सिलको member भएर काम गरेर आएको छु। मानव सेवाका लागि विकास केन्द्र सभ्यताको घरमा मैले काम गरिसकेँ। अहिले हाम्रो गणेश विष्ट दाई अध्यक्ष हुनुहुन्छ। हाम्रो सेवाघर बाँके बालाश्रमको संस्थापक अध्यक्ष पनि मै हो। यस्तै विभिन्न सङ्घ संस्थाहरू छन् भनेपछि कस्तो भइदियो भनेपछि मैले बालाश्रम चलाएको कोही साथीहरूले देख्नु भएको छैन है। मैले कोहलपुरमा बैजनाथमा बालाश्रम चलाएको कसैले देख्नु भएको छैन। उहाँको आँखा के मात्रै गइदियो भनेपछि रमेश सरले टेन्टेटिभली एक वर्षमा चाहिँ नगरपालिकाबाट 5 लाख 10 लाख बजेट ल्याउँछ, त्यही बजेट खायो भन्नेमा गयो। विचार होइन, उहाँहरूको विवेकले कति भ्यायो। सलाम छ, सम्मान छ, धन्यवाद छ, यस्ता प्रश्नहरू उठाउनुहोस् त्यसका लागि पनि धन्यवाद छ, तर विवेक भन्ने कुरा चाहिँ प्रयोग गर्नुहोस् भन्ने मेरो यति मात्रै अनुरोध हो। बाँकी मैले भने त गणतन्त्रात्मक लोकतान्त्रिक देश हो, विचार र व्यवहार व्यक्तिले आफ्नो अधिकारका हिसाबले देखाउन, जनाउन र भन्न पायो।
सो यो आश्रमको, बाल आश्रमको कुरा गरिरहँदा यहाँनिर मलाई के सोध्नु मन लाग्यो भने अहिले तपाईँ पनि बाल नै हुनुहुन्छ होइन, युवामै हुनुहुन्छ, जस्तो तपाईँको यो सोच कसरी आउँछ बाल आश्रम खोल्ने, कसैलाई सहयोग गर्ने, यो विषयमा जानकारी गराउनु।
हजुर, त्यही अघिकै कुरालाई रिलेट गरेर भन्नुपर्दा कोही साथीलाई चाहिँ कोही माथि चढ्यो, किन यो चढ्यो, कसरी चढ्यो, यसले कति कसरी पैसा पायो, बजेट कसरी पायो, काम कसरी पायो, यसलाई कसरी झारौँ भन्ने सोच साथीहरूलाई आउँछ। मलाई काम गर्दै गर्दा चाहिँ फरक
आर्थिक रूपमा भन्दा पर्दाखेरि कसरी म्यानेज गर्नुहुन्छ, जुन यता आश्रम पनि सञ्चालन गरिराख्नुहुन्छ?
सहयोगी दाताहरू कति हुनुहुन्छ कि तपाईँले खोज्ने हो भने त सबै नराम्रै मन भएका नेगेटिभ माइन्डसेटका हुन्छन् भन्ने त छैन, सहयोग गर्ने मान्छे पनि हुन्छन् कि उनीहरूबाट सहयोग जुटाउने हो।
एकदमै, पक्कै पक्कै पनि,
अब केही हदसम्म मेरो फ्यामिली पनि, म चाहिँ के पैसा कमाउन चाहिँ यो के अरे युवा क्लबको अध्यक्ष भएर बसे होइन।
एकदमै
मेरो दाइ भाउजू जापानमा हुनुहुन्छ, वर्किङ भिजामा हुनुहुन्छ, मजाले उहाँहरू आउँदै पनि हुनुहुन्छ अबको केही दिनमा भनिसकेपछि।
एकदमै
अनि मेरो कोहलपुरमा मेरो बुवाले करिब करिब 7 वर्ष 8 वर्ष अगाडि नै 2 तलाको घर हालेर एकदम नम्बरी जग्गा लिएर बसेका मान्छे हो भनिसकेपछि मलाई पैसा कमाउन चाहिँ म यहाँ आएको। मेरो व्यापार पनि छ, म होस्टेल पनि चलाउँछु, मेरो डिलर छ भनेपछि मलाई पैसा कमाउनलाई मेरो बाटो छ के भने त्यो कमाएको केही केही प्रतिशत चाहिँ मैले समाजसेवामा लगाउने हो कि, जस्तै आश्रमको कुरामा हो नेगेटिभ आउँछ यो परेन हो, लिन परेन।
एकदमै। आम जनमानसले चाहिँ नि त्यस नेगेटिभ रूपमा चाहिँ नि लिन परेन।
मैले भने रमेशको कुण्डली निधि खोजी गरे भयो त, कति छ ब्याङ्क खातामा, कति छ, कसरी हिँड्छ, कसरी खान्छ, त्यो हेरे भइहाल्यो नि, किन चाहिँ अब भनिराख्नु पऱ्यो र, अथवा आए भयो म अडिट नै देखाइदिन्छु होइन, खुल्ला रूपमा आउनुहोस् न भन्ने हो।
एकदमै, पक्कै पनि।
त्यो भित्री आलोचना गरेर के हुनेवाला छैन।
एकदम आलोचना गर्ने त धेरै नै हुन्छन् पक्कै पनि। अब यो लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभल गरिराख्नु हो, गर्नको लागि जुन तयारका साथ लागिराख्नु भएको छ, व्यस्तता पनि एकदमै हुनुहुन्छ, यो तपाईँको उद्देश्य र यसको प्रभाव चाहिँ के हुन्छ, यो विषयमा हामीलाई प्रश्न पारिदिनुहोस् न।
नयाँ युगको सुरुवात हुन्छ। अहिले यो भन्दै गर्दा एकदम ठुलो सुनियो, के का युग नि रमेश ओलीले के को युगको सुरु गर्ने हो भनेर भन्न सक्छ, त्यो स्वाभाविक कुरा पनि हो।
एकदमै।
कुनै बेला म बाल सञ्जालको अध्यक्ष बन्दै गर्दा म यही नगरपालिकाको चाहिँ नगर युवा सञ्जालको अध्यक्ष बन्छु, काम गरेर देखाउँछु, कोहलपुर नगरपालिकालाई चाहिँ विदेशमा प्रतिनिधित्व गरेर जान्छु भन्दै गर्दा यो भुरालाई चाहिँ के गर्ला भनेर भन्थे। अभियसली म गएर गरेर आएँ कि सक्यो, सम्भव भयो, दृढ मलाई त्यो 5-7 वर्ष लाग्यो होला आफ्नो ठाउँमा छ।
एकदमै पक्कै पनि।
तर यो युगको सुरुवात गर्न पनि केही समय लाग्ने हो, 2, 4, 8, 10 लाग्न सक्छ, तर सुरुवात हुन्छ। सुरुवात कसरी हुन्छ भने चाहिँ अब यो युवा चाहिँ व्यक्ति, विचार र साङ्गठनिक हिसाबले चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। फेरि अब स्वतन्त्र भन्दा गर्दा रासोपाको नाम आउँछ, त्यस्तोवाला स्वतन्त्र होइन कि विवेकशीलताको स्वतन्त्रको कुरा गरिरहेको छु मैले।
एकदमै एकदमै पक्कै पनि।
तपाईँ खुल्ला रूपले काङ्ग्रेसलाई सहयोग गर्नुहोस्, माओवादीलाई सहयोग गर्नुहोस्, एमाले, रासोपा, जसपा, राप्रपा जोसुकैलाई सहयोग गर्नुहोस्, तर स्वतन्त्र भएर गर्नुहोस्, कसैको दबाबमा आएर चाहिँ मेरो भातृ हो, यो हो, त्यो हो भनेर चाहिँ नगर्नुहोस् भन्ने हो। अनि र युवाका कुरा मात्रै गर्ने हो कि यहाँबाट चाहिँ मैले सबैलाई चाहिँ तपाईँ चाहिँ महिनाको 1 लाख 2 लाख कमाएर जिन्दगी उपार्जन गर्न सक्नुहुन्छ, तपाईँको जिन्दगीमा त एक अचानक चाहिँ एकदम ठुलो परिवर्तन आउँछ भनेर म भन्दिनँ। तर एउटा विवेकशीलताको कुरा जो चाहिँ यहीले हो जिन्दगीमा, अब जिन्दगी बनाउने, चलाउने, बिगार्ने सबै कुरा यही हो। अब यसमा चाहिँ अलिकति बढोत्तरी गर्ने र उनीहरूलाई सकारात्मक किसिमले पुसअप गर्ने कुरा हो। र बाँकी कार्यक्रमको यसो मोडालिटी भन्नुपर्दा हामीले साइन्स एक्जिबिसन गर्छौँ, आर्ट एक्जिबिसन गर्छौँ, विभिन्न ठाउँहरूबाट आएका युवाहरूसँग चाहिँ एउटा नेटवर्किङ बिल्डिङको कामहरू हुनसक्छ। भोलि चाहिँ प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा चाहिँ हामीले काम गर्दा सहयोग होस् भन्ने खालको चाहिँ हाम्रो अपेक्षा हो। यसका दोस्रो, तेस्रो, चौथो संस्करणले चाहिँ अझै यस कार्यक्रमको बढोत्तरी गर्ने र यो एउटा स्टार्टिङ मानिलिउँ उद्घाटन समारोह मात्रै हो यो 3 दिन।
जस्तो यो सम्मेलन नै गर्न किन आवश्यकता थियो तपाईँको? जस्तो युवाहरूलाई पनि अगाडि बढाउने अनि अन्य युवाहरूलाई, बालबालिकाहरूलाई यसमा सक्रियता गराउने उद्देश्य थियो अथवा के कारणले यो आवश्यक छ जस्तो लाग्यो? के अध्ययन चाहिँ नि के गर्नुभयो?
यो जस्तै यहाँ के भयो भने मैले त्यो अघिबाटै भनिरहेको छु, जस्तै धेरै जस्ता कार्यक्रम एउटा विचार, व्यक्ति र सङ्गठन केन्द्रित भए के, कुनै दललाई त्यही त बाल युवा स्वतन्त्र केन्द्रित भएनन् कि, कुनै दललाई मन लाग्यो युवा भेला गरिदियो, कुनै भातृ सङ्गठनलाई मन लाग्यो उसले आफ्ना एजेन्डा राख्यो भेला गरिदियो, कुनै समुदायलाई मन लाग्यो उसले मेला महोत्सव चलाइदियो आफ्नो मनपरी गरिदियो, कुनै धर्मलाई मन लाग्यो उसले गरिदियो के।
बाल केन्द्रित भएनन्। भएन। पक्कै पनि।
अनि त्यहाँ चाहिँ युवाका मुद्दा कहीँ उठेनन् के, कसैले सम्बोधन गरेन भनिसकेपछि अब यस्तो फोरम चाहिँ हुनुपर्छ है भने लुम्बिनी प्रदेश आफैमा धार्मिक, सांस्कृतिक, पर्यटकीय, भौगोलिक हिसाबले धेरै पनि सम्भावना बोकेको ठाउँ हो।
एकदमै।
यहाँ रोजगारीका अवसर पनि प्रशस्त छन्, हामीले चिन्न पर्यो, चिनाउन मात्रै बाँकी हो कि। अनि भनेपछि त्यो एक्सपोजरको लागि पनि त युवाहरू भेला भएर त कुरा गर्न पर्यो नि त। एउटा रुकुम पूर्वको युवा चाहिँ कोहलपुरमा आएर कोहलपुरको सहर देखेर जान्छ, जब यहाँको विकासका अवधारणा देखेर जान्छ तब उसले गएर आफ्नो ठाउँमा सिकाउँदैन, ए यसरी पनि विकास हुन सक्ने रहेछ है भन्दैन। भनेपछि त्यो मानसिकता बढाउनका लागि चाहिँ यो जरुरी हो क्या, नेटवर्किङ त हुन पर्यो नि त,
एकदमै पक्कै पनि। सो अहिले युवा लुम्बिनी प्रदेशभरिबाटै आउने भन्नुभएको छ, कति कति जना आउँछन्, उनीहरूलाई चाहिँ म्यानेज चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्ने भन्नुभएको छ।
त्यसका लागि आवश्यक छ। हजुर,
र अहिले यो सम्मेलन गर्नको लागि आर्थिक पक्ष पनि बलियो नै हुनपर्छ होइन? यसका पक्षहरू के के छन्?
पहिलो कोहलपुर नगरपालिका नगरले चाहिँ जुन चाहिँ अभिभावकत्व लिनु भएको छ त्यसलाई विशेष धन्यवाद।
जुन अहिले 47 लाख खर्च हुने अनुमान गरेको छ भनेको छ, यसको स्रोत पनि जानकारी गराइदिनु।
बाहिरदेखि अनुमानित खर्च छ। स्रोतको हकमा चाहिँ हामीलाई विधिगत रूपमा कोहलपुर नगरपालिकाको रातो किताबमा नगर युवा सञ्जाल मार्फत नगर युवा सम्मेलन भनेर 1.5 लाख रुपियाँ छ। हाम्रो एक्ज्याक्ट फाइनल स्रोत भनेको 1.5 लाख मात्रै हो है।
एकदमै।
हामी अरू सबै काम स्रोत जुटाएर गरिरहेको छौँ भनेपछि जुटी पनि सकेका छैन है। यो होइन कि मसँग 47 लाखको चाहिँ कस्ट इस्टिमेट थियो, मसँग चाहिँ 47 लाख छ भनेर मैले कार्यक्रम गरेको छैन है। एटलिस्ट मलाई चाहिँ सहयोग आउन सक्छ, मैले त युवाका कुरा गर्दैछु नि त, युवाका लागि बोलिरहेको छु नि त, मलाई सहयोग आउँछ, मैले काम गर्छु भनेर मैले सोचिरहेको छु।
एकदमै।
यद्यपि त्यो कुराहरू पुरा चाहिँ भएको छैन। अनि स्रोत खुलाउने कुराहरूमा चाहिँ मसँग भएको भनेको 1.5 लाख रुपियाँ मात्रै हो युवा सम्मेलनको लागि।
यो सम्मेलनको जुन पहिलो सम्मेलन पनि गर्दै हुनुहुन्छ, यो मुख्य नारा चाहिँ के होला?
हाम्रो
कसरी लिनुभएको छ, तपाईँ कसरी अगाडि बढ्ने?
हातमा शक्ति, हाम्रो मनमा उमङ्ग, अबका युवाले ल्याउनेछन् परिवर्तनको रङ्ग भनेर चाहिँ यसको नारा छ। यो नारा अब देशव्यापी नै घड्किनेवाला छ भन्छु म त।
यो जुन यो युवा सशक्तिकरणको सन्दर्भमा होइन, यो सम्मेलन अन्य प्रदेशहरूमा कतिको आवश्यकता छ अथवा कोहलपुरमै अब लुम्बिनी प्रदेशमै देशभरि नै पहिलोपटक हुनुपर्छ यो सम्मेलन होइन, अन्य प्रदेशमा अथवा कोहलपुरमा मात्रै नभएर अन्य जिल्लाहरूमा कतिको आवश्यकता छ, यसले कतिको प्रभाव पार्छ युवाहरूलाई, बालबालिकाहरूलाई?
हो, प्रदेशमा मात्रै होइन, म त यो त नगर नगरमा गर्नुपर्छ भनेर भन्छु। युथ फेस्टिभल एटलिस्ट वर्षको 3 दिन त युवाले आफ्नो दिवस मनाउन चाहन्छन्, सेलिब्रेसन गर्न पाउँछन्, उनीहरू एउटा ठाउँमा ग्यादरिङ गर्छन्, ए फलानुले चाहिँ कुनै ठाउँ उद्योग सुरु गरेर रहेछन्, ओहो साथी तिमीले चाहिँ यस्तो गरेर रहेछ भन्छ, कसैले संस्था चलाइरहेको होला, ए फलानुले चाहिँ संस्था चलाइरहेको रहेछ भन्ला, कसैले जागिर खाला, अरे हाम्रो साथी चाहिँ त्यहाँ गएर जागिर खाएछ भनेर भन्ला।
एकदमै।
भनेपछि त्यो कुराले के गर्छ भने चाहिँ उनीहरूलाई मोटिभेट गर्छ कि ए हामी चाहिँ आफ्नो ठाउँमा गरिरहेको रहेछौँ, तर हामी टु बी टुगेदर भयौँ भनेपछि चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ, हामीले कुनै ठाउँमा भन्न सक्छौँ भन्ने खालको बिल्डअप हुन्छ नि त। अब तिनीहरूलाई मोडरेट चाहिँ सही हुनु पर्यो। जब मोडरेट चाहिँ सही हुन्छ तब चाहिँ यो हरेक स्थानीय तह तह वडा वडामा चाहिँ सम्मेलन गर्नुपर्छ भन्ने मेरो बुझाइ।
जस्तो युवाहरूलाई अगाडि गर्नको लागि, सक्रिय बनाउनको लागि जुन तपाईँहरूले यो मेहनतका साथ यो सम्मेलन गर्दै हुनुहुन्छ होइन, यो सम्मेलन गर्दाखेरि अहिले यहाँसम्म आउँदाखेरि चुनौतीहरू कतिका आइपरेका छन् अनि जुन बाधाहरू हुन्छन् ती बाधाहरूलाई चाहिँ नि कसरी सामना गरिराख्नु भएको छ?
पहिलो कुरो युवा सञ्जालको यो काम होइन, तपाईँहरूले चाहिँ यत्रो सम्मेलन गर्न सक्नुहुन्न। दोस्रो कुरो किन चौरमा गर्नुहुन्छ सम्मेलन? तेस्रो कुरो केही काम पाएको छैन अब नाच्ने गाउने होला। चौथो कुरो पैसा कमाउने माने होला। पाँचौँ कुरो त्यस्तै त्यस्तै छन् है। अब यिनी सबैको एउटै मात्रै जवाब हो, युवा जबसम्म हलबाट बाहिर, यो कोठे कार्यक्रमले देश बिगाडे हो। जब कार्यक्रम चाहिँ कोठामा भएर कुनै विचारलाई दललाई चाहिँ अगाडि राखेर बढ्छ तब बिग्रिन्छ। युवा चाहिँ सार्वजनिक ठाउँमा आउनुपर्छ, सार्वजनिक सरकारका मुद्दाहरू उठाउनुपर्छ, सार्वजनिक रूपमा बहस गर्नुपर्छ, समाजबाट चुनिएर गएका सार्वजनिक रूपमा देशको भविष्य कोर्छु भनेर गएका प्रमुख एवं प्रतिनिधि जनप्रतिनिधिहरू सार्वजनिक ठाउँमै आउनुपर्छ, सार्वजनिक ठाउँकैबाट युवाले प्रश्न गर्नुपर्छ र सार्वजनिक ठाउँमै जवाब दिएर त्यो समस्याका समाधानका लागि अगाडि बढ्नुपर्छ भनेर मैले यो कुरा चाहिँ प्रुभ गर्न खोज्दैछु कि जब चाहिँ कोठाभित्र प्रतिबद्धता हुन्छन् तिनी पुरा पनि हुन सक्छन्, नहुन पनि सक्छन् कि। त्यसैले सार्वजनिक ठाउँमा ल्याएर सार्वजनिक रूपमै उहाँहरूसँग सोध्ने हो, उहाँहरूसँग खोज्ने हो, उहाँहरूबाट जवाब लिने हो, उहाँहरूबाट प्रतिबद्धता लिने हो। अब नभएको नगरेको खण्डमा युवाहरू उठ्न सक्छन्। त्यसैले
जस्तो यो सम्मेलनमा चाहिँ नि युवाहरूको अभिभावकत्व भनौँ अथवा युवाहरूको सवालमा बोल्ने हो भने आदरणीय व्यक्तित्वहरू पनि आउने कुराहरू छ, के छ, को को आउनुहुँदै हुनुहुन्छ र युवाहरूको सवालमा के कस्ता प्रश्नहरू त्यहाँ उठाइन्छन्, यो कार्यक्रमहरूले सफलता मिल्ला त?
छ हामी भोलि नै के अरे तपाईँहरूले सहयोग गर्नुभयो भने सफलता अवश्य मिल्छ, पहिलो कुरो।
एकदमै।
दोस्रो कुरो यसको पत्रकार सम्मेलन भोलि हामीले 5 बजे गर्दैछौँ। तेस्रो कुरो यस कार्यक्रममा आउने वक्ताहरू अथवा कस्ता हुन्छन् के हुन्छन् भन्दै गर्दा कुनै ठुलो चर्चित कलाकार ल्याएर हामी स्टेजमा उभ्याउन सक्दैनौँ। स्रोत साधनका रूपमा पनि हामी एकदमै अभावमा छौँ। तर त्यस्तै आइकोनिक बन्ने मान्छे बनाउने खालको चाहिँ स्टेज बनाउने हो हामीले। हामी जस्तै युवाहरू त्यहाँ जाने हो, बोल्ने हो। भोलि त्यो स्टेजमा बोलेका युवाहरू चाहिँ देशभरि नै चर्चित हुन्, त्यस्तो खालको योजना हामीले लिएको। र तेस्रो कुरामा चाहिँ अब यो चाहिँ जस्ट इन्सपिरेसन मात्रै हो है।
सङ्गठनका व्यक्तिहरूलाई पनि बोलाउने कुराहरू छ, के छ?
अब सङ्गठन छ, अब जस्तै यस्तो छ कि अब कसले कसको लागि समय दिनुहुन्छ भन्ने कुरा हो। हामीले एउटा खालको अब
उनीहरूको चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
पत्र प्रचारको कुराहरू अब गरिरहेको छौँ। हामी सबैलाई निमन्त्रणा दिन्छौँ, सबै आउनुहोस् भनेर भन्छौँ। अब उहाँहरू आउने नआउने कुराहरू आफ्नो ठाउँमा छ, तर हाम्रो कोसिस चाहिँ त्यसको लागि सधैँ छ। र अरू व्यवस्थापनको हकमा अब लुम्बिनी प्रदेशभरिबाट करिब करिब 100 जना साथीहरू आउनुहुन्छ। उहाँहरूलाई बस्ने खाने व्यवस्थापनमै छौँ हामी। अझै स्रोत जुटिसकेका छैन, हामी सहयोग माग्दैछौँ, त्यही क्रममै छौँ। अब हेरौँ कतिजना साथीहरूले सहयोग गर्नुहुन्छ, त्यही अनुरूप हामीले व्यवस्थापन गर्नेछौँ।
सो यो ग्रामीण क्षेत्रका युवाहरूलाई समेट्न चाहिँ तपाईँहरूले कसरी प्रयास गरिराख्नु भएको छ?
अभियसली म आफै पनि ग्रामीण क्षेत्रको युवा हुँदै गर्दा हाम्रो सहभागिता त कुनै पनि ठाउँमा महत्त्वपूर्ण छ। त्यसै अनुरूप हामीले पत्राचार गरेका छौँ। जुनसुकै ठाउँबाट युवाहरू आउँदै हुनुहुन्छ, भेग, विचार, सङ्गठन र उनीहरूको डाइभर्सिटी चाहिँ एकदम डिफाइन गरेर चाहिँ तपाईँले पठाउनु होला। एकदम इन्क्लुसिभ पार्टिसिपेसन होस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
जस्तो यो प्रदेश र सङ्घीय सरकारको युवाहरूको नेतृत्व विकासका लागि कस्तो सहयोग मिल्छ जस्तो लाग्छ?
अहिलेसम्म त जिरो नै छ, तर सहयोग गर्नुपर्ने निकायहरू चाहिँ उहाँहरू हो।
हजुर।
प्रदेश युवा परिषद र राष्ट्रिय युवा परिषदले चाहिँ विभिन्न स्थानीय तहमा गठन भएका नगर युवा सञ्जाल, नगर युवा परिषद, बाल क्लबको नेतृत्व लिनुपर्छ। उहाँहरूको क्षमता अभिवृद्धि, उहाँहरूको बढोत्तरी, उहाँहरूका लागि काम गर्नका लागि परिषद बोल्नुपर्छ भन्ने हो। अब एकाध हल्ला चाहिँ सुनिरहेको छ, सबै स्थानीय तहमा चाहिँ एउटा नगर युवा परिषद गठन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। होइन, भएका संरचनालाई बलियो बनाउनुहोस् न, किन परिषद नै चाहियो?
एकदमै पक्कै पनि
कोहलपुरमा युवा सञ्जालले काम गरिरहेछ भने चाहिँ अब युवा सञ्जालको विकल्प तपाईँले चाहिँ परिषद दिनुहुन्छ, परिषद हुन सक्छ, हुन सक्ला, त्यो टाइम लाग्छ, त्यो it's take too much time के।
सञ्जाल बनाउन आवश्यकै छैन।
त्यसैले चाहिँ भएको संरचनालाई चाहिँ बढोत्तरी गर्ने, तब मात्रै प्रभावकारी तरिकाले काम हुन सक्छ भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो सरकारले यो युवाहरूलाई रोजगारीको उद्यमशीलता वा प्रतिनिधित्वमा लगानी गराउने ठोस योजनाहरू कस्तो कस्तो खालको?
दुई तीनवटा योजना सुरु भएको छन्। एउटा नेपालमा चाहिँ लगानी सम्मेलन, एउटा रोजगार सम्मेलन, एउटा श्रम सम्मेलन भनेर तीन प्रकारका सम्मेलनहरू सुरु भएका छन्।
एकदमै।
यिनीले सार्थकता पाउने नपाउने, यिनीले प्रतिफल दिन सक्ने नसक्ने अबको 2-2.5 वर्षमा सम्भव हुन्छ, तर सुरुवात भएको छ। एकदमै एप्रिसिएटिभ काम हो। यस्ता अभियानहरू प्रदेश स्तरमा, जिल्ला केन्द्र स्तरमा मात्रै नभएर गाउँ गाउँ स्तरमा हुनुपर्छ, टोल स्तरमा हुनुपर्छ। एउटा कोहलपुर नगरपालिकाको मात्रै पनि लगानी सम्मेलन हुनुपर्छ भनेर चाहिँ मैले भन्न चाहन्छु।
एकदमै एकदमै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम डबल सुनिरहनु भएको छ। आज हामी चाहिँ नि लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभलको विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ कोहलपुर नगर युवा सञ्जालका अध्यक्ष रमेश ओड हुनुहुन्छ। पुनः पनि कार्यक्रम डबलीमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अन्तिममा यो यहाँ भएका युवाहरूको नयाँ अवसर दिनका लागि के कस्ता ठोस योजनाहरू तपाईँले बनाउनु भएको छ? अन्य युवाहरूलाई चाहिँ नि यो नगर युवामा सम्मिलित नभएका युवाहरूलाई पनि उनीहरूको योजनाहरू तपाईँहरूले के कस्ता बनाउनु भएको छ?
जस्तै मैले त यो एकदम स्रोत यहाँको चाहिँ स्रोत देख्दै गर्दा युवालाई व्यवसायमुखी बनाउने, युवालाई रोजगारमूलक अवसरहरू प्रदान गर्नका लागि बाँके राष्ट्रिय निकुञ्ज यहाँका विभिन्न पर्यटकीय र पर्यावरणीय रूपमा चाहिँ स्रोत सिद्ध भएका ठाउँहरू छन्, जुन ठाउँमा चाहिँ युवाहरूलाई व्यवसाय गर्न, काम गर्न प्रोत्साहन गर्ने त्यो खालका योजनाहरू ल्याउनुपर्छ भनेर हामी दबाब सिर्जना गरिरहेका छौँ। त्यो कुरामा हामी छौँ र बाँकी हाम्रो कुनै पनि परिधि छैन। युवा भन्दैपछि युवा हो के, त्यो कोहलपुर नगरभित्रका मात्रै अथवा नगर सञ्जालभित्रका मात्रै चाहिँ भन्ने हुँदैन।
जस्तो कार्यक्रम तपाईँ युवा पनि हुनुहुन्छ होइन, जस्तो युवालाई अझै सफल बन्नका लागि तपाईँ के प्रेरणा दिनुहुन्छ उनीहरूलाई?
राम्रो सोच्नु भएको छ भनेपछि त्यो कुरामा निरन्तर अगाडि लाग्नुहोस्, सफल हुनुहुन्छ।
एकदमै।
पहिलो कुरा त्यही हो। यो फेरि सबैले भन्छन्, म त्यो सँगसँगै अरू पनि केही कुरा भन्न चाहन्छु। जस्तै अस्ति भर्खर डोनाल्ड ट्रम्पले this is fraud भनेर भनिदिनु भयो हो, त्यो किन भयो भने चाहिँ हामी अरूप्रति चाहिँ अलिकति निर्भर रह्यौँ। युएसआइडीको बजेट चाहिन्छ देश चल्नलाई। कस्तो अचम्मको कुरो भयो कि पुरा धक्का लाग्यो नेपाल सरकारलाई, नेपालका विभिन्न एनजिओ आइएनजिओका व्यक्तिहरूलाई चाहिँ जब युएसआइडीले चाहिँ बजेट रोक्दाखेरि धक्का लाग्यो, कतै कतै मलाई पनि लाग्यो, किनकि मलाई पनि फन्डिङ आइरहेको थियो भनेपछि। तर मलाई खुसी चाहिँ कता लाग्यो भने चाहिँ हामीलाई आफ्नो स्तर त थाहा भयो त।
एकदमै।
कसरी थाहा भयो भने दुई तरिकाले स्तर थाहा भयो। एउटा तरिकाले चाहिँ युएसआइडीको बजेट रोकिने बित्तिकै हाम्रो के देश बन्द भयो र? भएन। भनेपछि बाहिरको स्रोत नभए पनि देश त चल्ने रहेछ त, चलिरहेको रहेछ त भनिसकेपछि यहाँको स्रोतलाई चाहिँ कसरी उजागर गर्ने त्योतर्फ चाहिँ दिमाग लगाउने। अब धेरैको दिमाग चलिरहेछ, कति कति कर्मचारी थियो होला, अब रोजगारी सिर्जना गर्छन् अथवा व्यापार बिजनेस सुरु गर्छन् होला भनेपछि यस्ता कुराहरू चाहिँ हुनुपर्छ। स्रोत आफ्नै ठाउँमा छ, पर्याप्त छ, एकदम जति पर्याप्त स्रोत छ त्यो पुरै पर्याप्त छ। यो कुराको चाहिँ सही सदुपयोग गरौँ। हामीले गर्न नसक्ने केही छैन। तपाईँले पनि स्रोत खोजी गर्नुहोस्, मैले पनि खोजी गरौँ, स्थानीय तहलाई भनौँ, अन्य निकायलाई भनौँ, सबैले कोल्याबमा जब काम गर्छौँ तब सम्भव छ।
सो अहिले पछिल्लो समय अघि पनि कुरा उठाउनु भयो, यो ल्याङ्ग्वेज पढेर एससी दियो, +2 गर्यो, ल्याङ्ग्वेज सिक्यो, बाहिर देशमा होमिनेको एकदमै सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। त्यस्ता जुन युवाहरू छन् ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यति भन्छु, मेरो दाइ भाउजू पनि जापान हुनुहुन्छ, मैले अघि नै भने, त्यति बेला एकदम ट्रेन्ड थियो 5-7 वर्ष अगाडि होइन।
एकदमै।
अहिले चाहिँ धेरै जसो विदेशमा अहिले धेरै जसो यो विदेशमा गएको स्टुडेन्ट भिजामा गएको टोलीहरू चाहिँ डिप्रेसन, एन्जाइटी, सुसाइडका केसहरू बढिरहेको छन्।
अहिले पनि चलि नै रहेको छ, अहिले त झनै चल्छ, एकदमै बढिरहेका छन्।
म भन्छु स्टन्टबाजीमा तपाईँहरू नलाग्नुहोस्, देशमै पनि तपाईँले गर्न खोजे सहयोग गर्न चाहने मान्छे छन्, बरु त्यसको खोजी गर्नुहोस्। तपाईँलाई 1 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्न सक्छ, तपाईँ सम्भवतः सफल हुनुहुन्छ। तपाईँले लगानी गर्ने 20 देखि 15 लाख, 15 देखि 20 लाख विदेशमा होइन देशमा लगानी गर्नुहोस्, केही नयाँ कुराको सुरुवात गर्नुहोस्। आत्मनिर्भरताभन्दा ठुलो कुरा केही छैन। एक हप्तामा गएर 6 दिनभरि काम गरे बिचरा एकै दिन गएर बिचमा गएर फोटो खिचेर हाल्नुहुन्छ। फेरि यहाँका साथीहरू पनि त्यही देख्नुहुन्छ, ओहो विदेशमा त यस्तो रमाइलो रहेछ, रङ्गी सङ्गी फुलहरू पछाडि रहेछ भन्ने हुन्छ। भने चाहिँ मोह माया र देखासीको पछाडि नलाग्नुहोस्।
पक्कै पनि।
रमेश्वर चाहिँ बिचमा गएर फोटो नखिचेर पनि खुसी छ, हेर्नुहोस्।
एकदमै
शिवानी विका पनि खुसी हुनुहुन्छ, हाम्रो क्यामेराम्यान साथीहरू पनि सबै खुसी हुनुहुन्छ। 5000 कमाए पनि खुसी छन्, 5 लाख कमाउने पनि खुसी छन्।
एकदमै।
भने चाहिँ किन बाहिर गएर चाहिँ आफ्नो परिश्रम खर्चिने? अब यो ब्रेन ड्रेनको कुरा चलिरहेको छ, जस्तै वैदेशिक प्लानको कुरा चलिरहेको छ, अब ब्रेन गेनको कुरा ल्याउनुपर्छ, वैदेशिक चाहिँ आयात, ब्रेन चाहिँ यातायात गर्नु, आयात गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। त्यो अनुरूप नीति, विधि, विधान र ऐन बन्नुपर्छ। त्यसका लागि तपाईँ, म र सबैजना लाग्नुपर्छ, तब मात्रै अब जाने क्रम रोकिने र बाहिर गएका क्रम आउने सुरु हुन्छ।
अन्तिममा मैले यो कार्यक्रम अवधिभर केही प्रश्नहरू छुटाएँ, केही समेट्न सकियो, केही समेट्न सकिएन, के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि रमेश ओडले सुरुवात गरेको एउटा अभियान हो लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभल।
के भन्दै मन लागेको कुरा?
यसले युवाहरूका विचार मात्रै सङ्कलन गर्छ र त्यसका प्रोत्साहनका निमित्त काम गर्छ। र रमेश ओरको हकमा रमेश ओर कुनै दल, विचार र सङ्गठन केन्द्रित होइन। रमेश ओर सधैँ युवाको पक्षमा रहनेछ।
एकदमै पक्कै पनि।
रमेश ओरको पारदर्शिताको कुरामा तपाईँले प्रश्न उठाउनु एकदमै राम्रो कुरा हो, त्यसको लागि विशेष धन्यवाद। आउनुहोला कुनै दिन चिया खाएर नगर युवा सञ्जालको कार्यालयमा गफ गरौँला, तपाईँका गुनासाहरू पनि मेटाउँला, मेरा चित्त पनि बुझाउँला। अहिलेलाई चाहिँ यो कार्यक्रम सफल बनाउन समग्र तपाईँहरूको साथ सहयोग नभएसम्म चाहिँ लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिभल 2081 कार्यक्रम सफल हुँदैन। यो हाम्रो कार्यक्रम हो, राम्रो कार्यक्रम हो, हाम्रो कोहलपुरको चिनारीका लागि गर्दै गरेको कार्यक्रम हो। त्यसैले हामीलाई सुन्नुहुने, देख्नुहुने र बुझ्नुहुने सबैलाई विनम्र अनुरोध, हार्दिक अनुरोध छ, कार्यक्रम सफलका निमित्त सहयोग गर्नुहोस्। र विशेष गरी कोहलपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद छ, मेरा विचारहरू, मेरा कुराहरू राख्ने एउटा अवसर जुटाउनुभयो। धन्यवाद।
धन्यवाद। तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम डबली, सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सँगै इन्टरनेट अनलाइनमा www.radiokoholpurfm.org.np का साथ एकैसाथ सुनिरहनु भएको छ। प्राविधिक संयोजनका मित्र शोभना देवकोटा हुनुहुन्छ, जुन मेरो आवाजलाई विद्युतीय ध्वनि तरङ्ग मार्फत तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा पुर्याउन सहयोग गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै जुन आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई यो अमूल्य समय दिएर आफ्नो केही विचारहरू राखिदिनु भयो, यसका लागि कोहलपुर नगर युवा सञ्जालका अध्यक्ष आदरणीय व्यक्तित्व रमेश ओरलाई पनि पुनः पनि हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रम डबलीबाट अर्को बसाइसम्म छुट्टिने अनुमति माग्दछौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आराम गर्नुहोस्। नमस्कार।